नेदरल्यान्ड सिरिजमा नेपालले पहिलो खेल नामिबियासँग खेल्न गइरहेको छ। नामिबियासँग पहिलो खेल खेल्नेछ नेपालले जुलाई 21मा र नेदरल्यान्ड सिरिजको सुरुवात गर्नेछ। यो सिरिजमा नेपालले खेल्नेछ 4 खेलहरू। सबैभन्दा पहिले नेपालले नेदरल्यान्ड सिरिजमा खेल्न गइरहेको नामिबियाको यो टोली कस्तो रहेको छ, नेपालले कस्तो प्लेइङ 11 उतार्न सक्नेछ मैदानमा, जुन नेदरल्यान्डको स्पोर्ट्स पार्क मैदान रहेको छ, यो मैदान कस्तो प्रकृतिको रहेको छ, त्यहाँको पिच कस्तो रहेको छ, त्यहाँको कन्डिसन कस्तो रहेको छ, त्यहाँको विकेटले कस्तो हरकत गर्छ र त्यहाँ भइरहेका पछिल्ला 5 खेलहरूमा त्यो नतिजा कस्तो रहेको छ, यदि नेपालले टस जितेमा नेपालले के गर्नु पर्ला, हेड टु हेडमा नेपाल र नामिबिया बिचमा कुन टोली अगाडि रहेको छ, कहाँ कहाँ कसले जितेको छ, कहाँ कहाँ कसले हारेको छ, नेपालले प्लेइङ 11 मैदानमा कुन पठाउला। म यहाँ दुईटा प्लेइङ 11को कुराकानी गर्नेछु। एउटा नेपालले मैदानमा पठाउन सक्ने सम्भावना उच्च रहेको टोली रहेको छ भने अर्को टोली जो मलाई लाग्छ र तपाईहरूलाई पनि लाग्न सक्ला कि त्यो टोली मैदानमा पठाउँदाखेरि नेपाल अझ बलियो रहनेछ नामिबिया विरुद्धको खेलमा। किन, डिटेल्समा पछाडि कुरा गर्नेछु म। र नेपाल र नामिबिया बिचका कुन कुन खेलाडीहरू प्लेयर्स टु वाचमा रहनेछन् र नामिबियाको टोली पछिल्लो समय कसरी खेलिरहेको छ, यी सबै कुराहरूको विषयमा म डिटेल्समा कुराकानी गर्नेछु र नामिबिया र नेपालको यो खेलको प्री म्याच एनालाइसिस गर्न गइरहेको छु। भिडियो थोरै लामो हुन सक्नेछ किनकि धेरै विषयवस्तुमा मैले यहाँ कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालले पहिलो ओडिआई खेल नै नेदरल्यान्ड्समा खेलेको थियो। नेदरल्यान्ड्समा सन् 2018मा नेदरल्यान्ड्ससँग पहिलो खेल खेलेको थियो र नेदरल्यान्ड्समा अहिलेसम्म नेपालले दुई पटक अथवा दुई खेल एक दिवसीय खेल खेलेको छ। एक खेलमा जित दर्ता गरेको छ र एक खेलमा हार बेहोरेको छ। दुवै खेल नेदरल्यान्डसँग सम्भव भएका थिए। त्यो हिसाबले प्र्याक्टिकल्ली मैदानमा नै गएर खेलेको अनुभव यहाँ नामिबियालाई भन्दा नेपाललाई बढिरहेको छ। हुन त नामिबिया जुलाई 12बाट डेरा जमाएर बसिरहेको छ नेदरल्यान्ड्समा र नेदरल्यान्ड्सको ये टिमसँग उसले दुईवटा एक दिवसीय खेल खेलेको थियो र दुवै खेलमा जित दर्ता गरेको थियो। नेदरल्यान्ड्सको यो स्पोर्ट्स पार्क मैदानमा अहिलेसम्म 6 अन्तर्राष्ट्रिय खेलहरू भएका छन्। पहिले ब्याटिङ गर्ने टोलीले यो मैदानमा दुई पटक मात्र जित दर्ता गरेको छ भने पछि ब्याटिङ गर्ने टोलीले 4 पटक नतिजा आफ्नो पक्षमा पारेको छ, जित हासिल गरेको छ। यो मैदानको पिचमा घाँस रहेको कारणले गर्दा पहिले बलिङ गर्ने अवस्थामा पेसरहरूलाई बढी फलदायी हुने देखिन्छ र पछिल्ला 6 खेलका रेकर्डले जो यो मैदानमा भएका 6वटा खेल रहेका थिए त्यो रेकर्डहरूलाई हेर्दा अथवा खेलाउँदा पनि त्यही खालको डाटा नै अगाडि आउँछ। विशेष त यो मैदानको पिचले पहिलो 20 ओभरसम्म स्विङलाई मद्दत गर्ने गर्छ। त्यसै कारणले चाहिँ यहाँ पेसरहरू बढी फलदायी हुन सक्छन् र बिस्तारै त्यसपछि पनि यो विकेट फ्ल्याट हुँदै जान्छ र ब्याटिङ गर्न सजिलो हुन्छ र बल ब्याटमा आउने गर्छ। त्यसैले नामिबिया विरुद्ध यदि नेपालले टस जितेको अवस्थामा पहिले बलिङ गर्नु उपयुक्त हुनेछ। यदि नेपालले पहिले ब्याटिङ गर्नुपर्ने अवस्था आयो भने पनि नेपालका ओपनरहरू कम्तीमा पनि 15देखि 20 ओभरसम्म रन बोर्डमा भलै थोरै बनोस् क्रिजमा टिकिरहने उद्देश्यले मैदान प्रवेश गर्नुपर्नेछ। नेपालले पहिला बलिङ गरेको अवस्थामा नामिबियालाई 225देखि 30सम्म रोक्ने रणनीति लिनुपर्नेछ। यदि नेपालले पहिले ब्याटिङ गरेको अवस्थामा भने नेपालले आफूले 260देखि 280 रनको बिचको रन स्कोर खडा गर्नुपर्नेछ। यी दुवै अवस्थामा नेपालले नतिजा आफ्नो पक्षमा पार्न सक्नेछ। नेपाल र नामिबिया बीच अहिलेसम्म एक दिवसीय क्रिकेटमा 8 पटक भेटघाट भएको छ। ती 8 पटक भएका भेटघाटहरूमा एक पटक वर्षाको कारणले गर्दा खेल सम्भव भएको थिएन। बाँकी 7 खेलको नतिजा स्पष्ट आएको थियो। ती 7 खेलका नतिजाहरूमध्येमा नामिबियाले 5 नतिजा आफ्नो पक्षमा पारेको छ। नेपालले मात्र 2 जित दर्ता गरेको छ। नेपालले दर्ता गरेका जित त्यो नेपालकै घरेलु मैदानमा रहेको थियो भने नामिबियाले जो नेचुरल भूमि रहेको छ त्यहाँ पनि नेपाललाई पराजित गरेको छ र सँगसँगै नेपालको आफ्नै घरेलु मैदानमा पनि नेपाललाई नामिबियाले पराजित गरेको छ। नामिबियाले यही विश्व क्रिकेट लिग 2024-27 को जुन यो सर्कल रहेको छ, यो सर्कलको पहिलो म्याच नेपालमा भएको थियो र सो खेलमा नामिबियाले नेपाललाई पराजित गरेको थियो र सो सिरिजमा भएका दुई खेल नै नामिबियाले जित दर्ता गरेको थियो। त्यस कारणले हेड टु हेडमा पनि यहाँ नामिबिया भन्दा नेपाल अलिकति पछाडि छ। नामिबिया हाल अङ्क तालिकाको 7औं स्थानमा रहेको छ। उसले खेलेका 28 खेलहरूमध्येमा 16 खेलमा उसले हार बिहोरेको छ, 10 खेलमा जित दर्ता गरेको छ र 2 खेलमा नामिबियाको नतिजा आएको छैन र उसले अङ्क बाँडेको छ। र नामिबियाले खेलेका पछिल्ला 10 खेलहरूमा उसले 5 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ, 3 खेल हारेको छ र 2 खेलमा नतिजा सम्भव भएको छैन। पछिल्लो समय नामिबिया अलिकति बढी फर्ममा देखिन्छ। जब विश्वकप क्रिकेट लिग 2 को सुरुवात भयो, 24 र 27 को यो सर्कलको सुरुवात भयो, सो समयको सुरुवाती अवस्थामा निकै फाइन लयमा देखिरहेको नामिबिया बिचमा भने निकै धर्मर भइरहेको थियो। सन् 2025 उसको लागि बिर्सन लायक वर्षको रूपमा रह्यो। तर सन् 2026 प्रवेश गरेसँगै अथवा भनौँ पछिल्ला 10 खेलहरूमा चाहिँ नामिबियाले लय समातिरहेको छ। 10 खेलमध्येमा मात्र 3 खेलमा हार बेहोरेको छ, 2 खेलमा अङ्क मारेको छ र 5 जित दर्ता गरेको छ। कुल 10 जित दर्ता गरेको छ। 10 जित मध्येमा पछिल्ला 10 खेलमा, अघिल्ला 18 खेलमा मात्र 5 जित दर्ता गरेको थियो र पछिल्ला 10 खेलमा 5 जित दर्ता गरिरहेको छ नामिबियाले। त्यसकारण नामिबिया पछिल्लो समय थोरै लयमा रहेको देख्न सकिन्छ। तर नामिबियाले शीर्ष स्थानमा रहेका अमेरिका, नेदरल्यान्ड्स, स्कटल्यान्ड लगायतका टोलीहरूसँग पराजय भएको छ भने क्यानाडा, युएई लगायत अथवा ओमानसँग चाहिँ उसले जित दर्ता गरेको छ। नेपाल 5औं नम्बरमा रहेको छ। नामिबिया र नेपालको यो पटकको यो पहिलो म्याच पक्कै पनि एकदमै कडा हुनेछ। नामिबियाका लागि प्लेयर्स टु वाचमा जन फ्राइलिङ्क रहनेछन्, त्यस्तै गरी जेरार्ड इरास्मस रहनेछन् र रहनेछन् विकेट किपर जेन ग्रिन। हुन त लौरेन स्टिनक्याम्प पनि नामिबियाको लागि पछिल्लो समय निकै राम्रो गरिरहेका छन्। यी 4 ब्याटरसँग नेपाली बलरहरू विशेष सजग हुने पर्नेछ र नामिबियाको लागि उनीहरूले कुनै पनि पारी खडा गर्न सक्नेछन्। त्यस्तै गरी बलरतर्फ बर्नार्ड स्कोल्ज रहेका छन्, जो slow left arm orthodox bowler हुन्। उनलाई नेपालले ललित नारायण राजवंशीलाई टोलीमा नराखे पनि बर्नार्डलाई चाहिँ नामिबियाले टोलीमा राख्नेछ। उनी पछिल्लो समयमा निकै राम्रो लयमा रहेका खेलाडी पनि हुन्। उनको लाइन लेन्थ एकदमै राम्रो रहेको छ र उनीसँग नेपाली खेलाडीहरू थोरै सजग रहनुपर्नेछ। र अर्का खेलाडी हुन् रुबेन ट्रपलम्यान। रुबेन ट्रपलम्यान जो खेलिरहेका थिए नेपाल प्रिमियर लिग पनि उनीसँग उनी खेलिरहेका थिए लुम्बिनी लायन्सबाट, उनीसँग पनि थोरै सजग रहनुपर्नेछ। यी दुई खेलाडीहरूले नेपाली ब्याटरहरूलाई थोरै परेसान गर्न सक्नेछन्। नामिबियाको सम्भावित playing 11: Michael van Lingen, Malan Kruger, Jan Frylinck, Gerard Erasmus कप्तान, Louren Steenkamp, Zane Green, JJ Smit, Ruben Trumpelmann, Dylan Leicher, Bernard Scholtz र ज्याक ब्रसेल। नामिबियाको यो टोलीमा 5 जना लेफ्ट ह्यान्डेड ब्याटरहरू रहेका छन्, त्यस्तै गरी 6 जना राइट ह्यान्डेड ब्याटरहरू रहेका छन् र यो टोली अलि बढी सन्तुलित नामिबियाले पछिल्लो समय प्रयोग गरिरहेको देख्न सकिन्छ र हरेक जोडीमा एक दायाँ हाते र एक बायाँ हाते ब्याटर रहने सम्भावना रहन्छ। Left arm pacer, right arm pacer, off break bowler र स्लो लेफ्ट आर्म अर्थोडक्स सबै हिसाबले नामिबियाको यो टोली सन्तुलित देखिन्छ, जो सम्भावित रूपमा नामिबियाले मैदानमा पठाउनेछ। नेपालले खेलेका पछिल्ला 10 खेलहरूमध्येमा 6 खेलमा जित दर्ता गरेको छ। नेपालमा भएका 2 सिरिज रहेका थिए, घरेलु मैदानमा नै भएका सिरिज रहेका थिए। ती 2 सिरिज मध्येमा 8 खेलमा 6 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ। र नेपालले युएईमा भएको विश्व क्रिकेट लिग 2 को खेलमा भने 4 खेलमा 4 खेलमा नै पराजय भएको थियो। तर सोभन्दा अगाडि नेपालले खेलेको थियो स्कटल्यान्डमा गएर नेदरल्यान्ड र स्कटल्यान्डसँग खेलेको त्यो सिरिजमा भने 4 खेल खेलेको थियो र 4 खेलमा 3 खेलका नतिजा आफ्नो पक्षमा पारेको थियो। र पछिल्लो समय थोरै नेपाल लयमा पनि रहेको देख्न सकिन्छ र नेपालले यो पटक पनि युरोपियन भूमिमा खेल्न गइरहेको छ। स्कटल्यान्डसँग खेलेको सिरिजमा स्कटल्यान्ड र नेदरल्यान्डलाई नै 4 मध्येमा 3 खेलमा पराजय भोग्न बाध्य तुल्याएको नेपाल र नेपाली भूमिमा 8 मध्येमा 6 खेल जितेर गएको छ र अलिकति अगाडि स्कटल्यान्डमा खेलिरहेको सिरिजमा पनि 4 मध्येमा 3 खेल जितिरहेको कारणले गर्दा थोरै लयमा यहाँ देख्न सकिन्छ, थोरै आत्मविश्वासी देख्न सकिन्छ। नेपाली बलरतर्फ प्लेयर्स टु वाचमा रहनेछन् सन्दीप लामिछाने र करण केसी। करण केसी जहिले पनि नेपालको लागि सुरुवाती ओभरमा उनी प्रभावकारी रहँदै आएका छन्। नेपालको लागि जहिले पनि करण केसी यदि कतै चुटिरहेका छन् अथवा बढी रन दिइरहेका छन् भन्ने उनले डेथ ओभरमा दिइरहेका छन्। डेथ ओभरमा करण केसीले अझै पनि धेरै गर्नुपर्ने देखिन्छ, तर सुरुवाती ओभरहरूमा करण केसी नेपालको लागि साँच्चै नै प्रभावकारी हुनेछन् र जुन स्पोर्ट्स पार्क रहेको छ नेदरल्यान्ड्सको, त्यो क्रिकेट मैदानमा स्विङ बलरहरूलाई सपोर्ट गर्ने कारणले गर्दा करण केसीले आफ्नो नियमित बलिङ मात्र गरिदिए र नियमित स्विङ मात्रै निकाल्न समर्थ भए भने नामिबियाका टप क्रमका धेरै ब्याटरहरू पेभिलियन फर्किनेछन्। त्यस कारणले यहाँ करण केसी नेपालको तर्फबाट मैले बलर्स टु वाचमा राखेको छु। त्यस्तै गरी सन्दीप लामिछाने एज युजुअल उनले मध्यक्रममा नामिबियाको मध्यक्रमलाई तहस नहस पार्नको लागि लिडिङ रूपमा अगाडि रहनेछन् र Dipendra Singh Airee right arm off break bowler Namibia विरुद्धको खेलमा की प्लेयर हुन सक्ने सम्भावना भएका अर्का खेलाडी हुन्, किनकि मैले अघि नै भनिसकेँ 5जना न्यूनतम खेलाडीहरू नामिबियाका बायाँ हाते ब्याटर रहेका छन्। यस्तो अवस्थामा Dipendra Singh Airee right arm off break bowler साँच्चै नै नेपालको लागि वरदान हुन सक्नेछन् यो खेलमा। ब्याटरतर्फ भने नेपालको लागि कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डे यी तीन खेलाडीमै भर पर्नेछ र यी खेलाडी नै प्लेयर्स टु वाचमा रहनेछन्, किनकि पछिल्लो समय कुशल भुर्तेल पनि लयमा रहेका छन्, ईशान पाण्डे पनि लयमा रहेका छन् र दिपेन्द्र सिंह ऐरी पनि पछिल्लो समय सुनौलो यात्रामा रहेका छन्। त्यस कारणले यी तीन खेलाडीहरू players to watch, batters to वाचमा रहनेछन्। तर अन्य खेलाडीहरूबाट पनि रनको अपेक्षा पनि पक्कै पनि गर्नुपर्नेछ, किनकि युरोपियन भूमिमा भइरहेको छ र सधैँ तीन खेलाडी चल्छन् भन्ने हुँदैन। तर मेरो हिसाबले यी तीन खेलाडी ब्याटर्स टु वाचमा रहनेछन्। नामिबिया विरुद्ध नेपालले कस्तो प्लेइङ 11 मैदानमा पठाउला? म यहाँ दुई प्लेइङ 11को विषयमा चर्चा गर्नेछु। एउटा प्लेइङ 11 रहनेछ जो नेपालले मैदान पठाउने सम्भावना अत्याधिक रहेको छ र अर्को प्लेइङ 11 भन्नेछु जो मलाई लाग्छ अथवा तपाईँहरूलाई पनि लाग्न सक्छ कि यो प्लेइङ 11 चाहिँ मैदानमा हुनुपर्छ। र किन हुनुपर्छ यो प्लेइङ 11 मैदानमा किन हुनुपर्छ, किन नामिबिया विरुद्ध नै यो प्लेइङ 11 मैदानमा गयो भने नेपाल अझ बढी सफल हुनेछ, यस विषयमा पनि चर्चा गर्नेछु। तर यहाँ नेपालले मैदानमा पठाउने प्लेइङ 11 रहनेछ। प्लेइङ 11मा राख्नेछ कुशल भुर्तेललाई, आसिफ शेखलाई, ईशान पाण्डे तेस्रो नम्बरमा, चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी, छैटौँ नम्बरमा आरिफ शेख, सातौँ नम्बरमा गुलसन झा, आठौँ नम्बरमा सोमपाल कामी, नौ नम्बरमा करण केसी, दसौँ नम्बरमा सन्दीप लामिछाने र 11औँ नम्बरमा नन्दन यादव। ललित नारायण राजवंशीलाई अहिले नामिबिया विरुद्धको खेलमा प्लेइङ 11मा पठाउँछ जस्तो मलाई लाग्दैन। तर मेरो विचारमा मलाई लाग्छ नेपालले यो प्लेइङ 11 मैदानमा पठायो भने नेपाल एकदमै शक्तिशाली र सबै डिपार्टमेन्टमा मजबुत रहनेछ। यो प्लेइङ 11मा मैले राखिरहेको छु ओपनिङमा कुशल भुर्तेल, दोस्रो नम्बरमा अर्जुन कुमार, तेस्रो नम्बरमा ईशान पाण्डे, चौथो नम्बरमा विनोद भण्डारी र पाँचौँ नम्बरमा रोहित पौडेल, छैटौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी, सातौँ नम्बरमा आरिफ शेख, आठौँ नम्बरमा गुलसन झा, नौ नम्बरमा करण केसी, दसौँ नम्बरमा सोमपाल कामी र 11औँ नम्बरमा सन्दीप लामिछाने। तीव्रगतिका तीनजना पेसर स्पेसलिस्टलाई खेलाउनुभन्दा नेपालले सोमपाल कामी र करण केसीलाई प्लेइङ 11मा राख्दै बाँकी रहेको केही ओभरहरू आरिफ शेख र गुलसन झाबाट गराउनु पर्नेछ। यो अवस्थामा नेपालसँग प्राइम स्पिनरको रूपमा सन्दीप लामिछाने रहनेछन्। सन्दीप लामिछाने सँगसँगै दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल रहनेछन् र नेपाललाई कठिनै परिरहेको अवस्थामा त्यहाँ रोहित कुमार पौडेल पनि 1-2 ओभर अथवा 2-4 ओभर गर्नको लागि तयार अवस्थामा रहनेछन् र ईशान पाण्डे टोलीमा थपिसकेपछि ईशान पाण्डेले पनि केही ओभरहरू यहाँ गर्न सक्ने क्षमता राखेका छन्। त्यस कारणले गर्दा स्पिनमा पनि राइट आर्म स्पिनमा खास ठुलो समस्या देखिँदैन र नेपालले धेरैजसो पछिल्लो समयमा प्रयोग गरिरहेको स्पिन आक्रमण पनि यही प्रकृतिको रहेको छ। सन्दीप, दिपेन्द्र, कुशल भुर्तेल, रोहित पौडेल र ईशान पाण्डे यी 5जना खेलाडीहरूले टोलीको आवश्यकताको हिसाबले 22देखि 25 ओभर अथवा भनौँ 26-27 ओभरसम्म पनि बलिङ गर्ने रणनीति लिनुपर्नेछ। र पेसरतर्फ सोमपाल कामी, करण केसी, गुलसन झा र आरिफ शेख यी चारजना पेसरले कम्तीमा पनि सोमपाल कामी र करण केसीले 10-10 ओभर नै पुरा ओभर कोटा नै बलिङ गर्नुपर्नेछ। बाँकी रहेका 8 ओभरहरू म्याक्सिमम 8देखि 10 ओभरहरू यदि सोमपाल र करणसँग घटाइन्छ भने पनि 8देखि 10 ओभरहरू चाहिँ यहाँ आरिफ र गुलसन झाबाट गराउनु पर्नेछ। यस्तो अवस्थामा नेपालसँग एकजना एक्स्ट्रा ब्याटर रहनेछ, एकजना एक्स्ट्रा ब्याटर रहनेछ र नेपालको ब्याटिङ लाइनअप 10 नम्बरसम्म पुग्नेछ। बलिङ अलराउन्डरको हिसाबले हेर्ने हो भने 10 नम्बरसम्म पुग्नेछ र ब्याटिङ अलराउन्डरको हिसाबले हेर्ने हो भने नेपालको ब्याटिङ लाइनअप 8 नम्बरसम्म हुनेछ, जो यो नयाँ कन्डिसनमा र निकै लयमा रहेको नामिबियासँग प्रतिस्पर्धा गर्नको लागि सही ब्याटिङ लाइनअप हो भन्ने मलाई लाग्दछ। मध्यक्रममा नेपाली टोली पछिल्लो समय फ्लक्चुएसन देखिरहेको छ। त्यति राम्रो रन बनिरहेको छैन, जति पनि रन बनिरहेको छ दिपेन्द्र सिंह एरीबाट मात्रै रन बनिरहेको छ र ईशान पाण्डे आइसकेपछि थोरै टोलीमा राहत भइरहेको छ। त्यस कारणले नतिजाहरू नेपालको पक्षमा आइरहेका छन् र त्यसभन्दा पछि पनि खासै रन बनिरहेको छैनन्। आरिफ शेखबाट एउटा पारी निर्माणको खेलहरू हामीले देखिरहेका छौँ, गुलसन झाबाट रनहरू बनिरहेका छन्, तर यो पटक चाहिँ गुलसन झाबाट रन बन्ने अपेक्षा गरिएको छ नेपालले गरेको छ। त्यस कारणले पनि उनलाई फेरि सिडब्लुसी लिगको यो महत्त्वपूर्ण खेलमा पनि टोलीमा राखिएको छ। मैले त्यसै कारणले पनि विनोद भण्डारीको रूपमा एक एक्स्ट्रा ब्याटर चौथो नम्बरमा, तपाईँले भन्नुभयो होला किन चौथो नम्बरमा विनोद भण्डारीलाई, उनी कहिले ओपनिङ गरिरहेका छन्, कहिले पाँचौँ छैटौँ नम्बरमा ब्याटिङ गरिरहेका छन् र नेपालको टोलीको आवश्यकता अहिले चौथो नम्बरको लागि हो भन्ने मलाई लाग्छ। रोहित पौडेल पनि त्यति राम्रोसँग ब्याटिङ गरिरहेका छैनन् र विनोद भण्डारीलाई छैटौँ सातौँ नम्बरमा ब्याटिङमा ल्याउनुभन्दा पनि चौथो नम्बरमा विनोद भण्डारीलाई ब्याटिङमा ल्याउँदा नेपालको ब्याटिङको डेप्थ अझ बढ्नेछ र जुन कमी रहेको छ नेपालको मध्यक्रमको ब्याटिङको ब्याकअपमा, जो नेपालले अहिले 15 सदस्यीय टोली पठाएको छ, त्यो 15 सदस्यीय टोलीको ब्याकअपमा विनोद भण्डारी मध्यक्रममा यदि फिट भएर यदि राम्रो रन प्रहार गर्न सफल भयो भने बाँकी रहेका 3 खेलहरू पनि नेपालको पक्षमा आउनेछन्। त्यस कारणले पनि विनोद भण्डारीलाई मैले चौथो नम्बरमा देखिरहेको छु। विनोद भण्डारीको सट्टामा भीम सार्की पनि प्लेइङ इलेभेनमा अथवा चौथो नम्बरमा आउनुपर्छ भन्ने तर्क तपाईँहरूको हुनसक्ला, तर मैले अर्जुन कुमारलाई ओपनिङमा राखिरहेको कारणले गर्दा यहाँ विकेट किपर पनि चाहिनेछ र मध्यक्रममा पनि चाहिनेछ। यो दुवै हिसाबले विनोद भण्डारी पर्फेक्ट रहनेछन् र त्यो हिसाबले मैले राखिरहेको ब्याटिङ लाइनअपमा पहिलो नम्बरमा कुशल भुर्तेल, दोस्रो नम्बरमा अर्जुन कुमार, तेस्रो नम्बरमा ईशान पाण्डे, चौथो नम्बरमा विनोद भण्डारी, पाँचौँ नम्बरमा रोहित पौडेल, छैटौँ नम्बरमा दिपेन्द्र सिंह एरी, सातौँ नम्बरमा आरिफ शेख, आठौँ नम्बरमा गुलसन झा, नौ नम्बरमा सोमपाल कामी, दसौँ नम्बरमा करण केसी र एघारौँ नम्बरमा सन्दीप लामिछाने। यो मैले पठाउनुपर्छ भनिरहेको टोली हो, तर मलाई लाग्दैन कि नेपालले यो टोलीलाई मैदानमा उतार्नेछ। मैदानमा उतार्ने नेपालको टोली सम्भावना ज्यादा भएको टोली हो। कुशल भुर्तेल पहिलो नम्बरमा, आसिफ शेख दोस्रो नम्बरमा, तेस्रो नम्बरमा ईशान पाण्डे, चौथो नम्बरमा रोहित पौडेल, पाँचौँ नम्बरमा दिपेन्द्र सिंह एरी, छैटौँ नम्बरमा आरिफ शेख, सातौँ नम्बरमा गुलसन झा, आठौँ नम्बरमा सोमपाल कामी, नौ नम्बरमा करण केसी, दसौँ नम्बरमा नन्दन यादव र एघारौँ नम्बरमा सन्दीप लामिछाने। यही प्लेइङ इलेभेनलाई नै नेपालले नामिबिया विरुद्धको खेलमा मैदानमा उतार्ने सम्भावना ज्यादा रहेको छ।